हेलो नमस्ते सम्पूर्णमा, म सञ्जीव राई फेरि पनि स्वागत छ तपाईँहरूलाई सञ्जीव जिना च्यानलमा। आज पनि नयाँ ब्लगको साथ उपस्थित भइसकेको छु। आज पनि अर्को ब्लग, आजको नयाँ ब्लग चाहिँ आजको ब्लगमा चाहिँ म भेडा छेक्नु जाँदैछु। ब्लगमा हेर्दै गर्नु होला साथीहरू। छेक्नुभन्दा नि अब फर्काउनु बेलुका भयो। आज चाहिँ म दिल्पापट्टि जाँदैछु। अनि जिना अनि जोन्सन चाहिँ घर झरिसकेको छ नुन पिन्नको लागि आज झरेको छ। अघि भिडियो गर्नु पाइएन उनीहरू गएको चाहिँ, म व्यस्त भएको कारणले। म चाहिँ गोठमाथि आइपुगिसकेँ। कलाएर केटाहरू मात्रै छ गोठमा आज चाहिँ। म पनि अब भेडा फर्काउनु लागेँ। जिना र जोन्सन घर झरिसकेको। आज चाहिँ मेरो नि घुमाइ राम्रै होला जस्तो छ है। टाढा टाढा अलिक मौसम चाहिँ ढुम्मा ढुम्मा भए पनि हुस्सु चाहिँ लागिरहेको छैन। आकाशमा चाहिँ बादल लागिरहेको छ है, खासै छैन होइन। म चाहिँ लाग्दैछु, म सुई कहाँ सुइलाहरूतिर छ है। घोडाहरू पनि देखिन, गाईहरू भए बाख्राहरू अब चाहिँ गोठ नजिक आइसक्यो गाईहरू है। घोडाहरू पनि यता आएको रहेछ हाम्रो अहिले चाहिँ। 4 बज्न बज्न लागेछ अब चाहिँ। म चाहिँ अब सट्टै म धुमको बाटो यही बाटो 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 जानेछु। परतिर गएर भेडा फर्काउने छ दिल्पातिर, छैन भने चाहिँ अब तल्लोबाट आउँछु भेडा हेर्दै हेर्दै। अहिले चाहिँ म दिल्पा आइपुगिसकेँ। भेडाहरू चाहिँ उता देखिँदैछ होइन, अलिक उता वरतिर रहेछ है, उता टाढोतिर पनि देखिँदैछ। उता पनि छ होइन, यताको हुँदै होस्, उताको लिएर आउनु पऱ्यो होइन भनेर म चाहिँ जाँदैछु अब साथीहरू। यहाँ मासतिर छ भेडाहरू चाहिँ अलिअलि। एक दुईवटा चाहिँ यता घर रहेछ भेडा होइन, अरू चाहिँ उता जस्तो पनि देखेको छु, उता जस्तो छ। तिनीहरू पनि फर्काउँछु अनि फर्काउनु जाँदैछु। लोकल गाई चौँरीहरू सबै धेर छ, चौँरी रहेछ। लोकल गाई चाहिँ थोरै माध्यममा रहेछ, मात्रामा है।
पानी पनि हल्का छिटाउन थाल्यो है। ललीबाट त देखिँदैछ र भन्दा नि आधी जस्तो छ क्या। दिलपाका भए घर आइपुग्यो साथीहरू, दिलपाका भए घर। होमस्टे। अब चाहिँ भेडाहरू मैले भेलाउँदै भेलाउँदै लाग्छु। यहाँदेखि लगभग उता चाहिँ कटेको छैन होला, छ भने त्यहाँ माथिल्लो दिलतिर होला होइन भन्ने हिसाबले यहाँ परतिर नि भुलभुले। अब चाहिँ मैले भेडा फर्काउन थालेँ है, भेलाउँदै भेलाउँदै लानुपर्ने हुन्छ। भेडाहरू भेलिँदै भेलिँदै पनि जान्छ है, बिस्तारै बिस्तारै लानुपर्ने हुन्छ।
अब चाहिँ म पराको भेडाहरूसँग नजिक भएको मात्रै तपाईँहरूलाई देखाउने छु, नजिकबाट भेलाको मात्रै हेर्दै गर्नु होला साथीहरू। आकुस चढ्दै चढ्दै हिँड्छ है, तर अब चाहिँ गाई बस्तुहरू पनि यस्तै क्या, पछि असोजसम्म चाहिँ डाँडामा यस्तै हुन्छ, यत्तिकै हुन्छ है। यो चाहिँ पामु जस्तै जोप्पे, ए पामु अरे ऊ जस्तै चौरी जस्तै चरिराखेको चाहिँ जोप्पे हो। अब चाहिँ गाई बस्तुहरू पनि यस्तै क्या, पछि असोजसम्म चाहिँ डाँडामा यस्तै हुन्छ, यत्तिकै हुन्छ है। यो चाहिँ पामु जस्तै जोप्पे, ए पामु अरे ऊ जस्तै चौरी जस्तै चरिराखेको चाहिँ जोप्पे हो। अब यिनीहरू उता बाटो लाग्दै गर्छ, मासतिरकोमा झार्नेछु। अब चाहिँ भेडाहरू पनि जस एक ठाउँ पार्नु लागिसक्यो, यहाँ मासतिरको पनि झार्नेछु। त्यहाँदेखि चाहिँ एकै ठाउँ हुन्छ होइन, सर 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 लानु सजिलो हुन्छ है त मलाई।
Good, good, good. अब चाहिँ मैले यहाँ माथि ल्याइपुऱ्याइसकेँ। यहाँ परदेखि छोडेर म अरू भेडाहरू मासतिर जानेछु, फुलेबादेको चोकतिर। हुँदैछ त यहाँ। यस्तो भेडा जान्छ अब, बाख्राहरू पनि छ त्यहीँ। कागहरू बाख्राहरू, आम्मो काग कति साह्रो हैट। भेडाहरू चाहिँ अब लाग्यो त बाटो गोठतिर चिसो उता जाँदैछ। अब चाहिँ हुस्सु लाग्नु थाल्यो है, भन्नाले अब यो कुहिरो भुइँ कुहिरो लाग्नु थाल्यो। अघि चाहिँ आकाशमा मात्रै थियो, अहिले चाहिँ भुइँमा पनि लाग्नु थाल्यो। यो चाहिँ एकदम बेसी लाग्नु थाल्यो है साथीहरू, सायद केही देखिने छैन होइन। हल्ला चलेछ राजै, चर्चा चलेछ।
सोच्दैछु। खासै यहाँ देखिँदै छैन भेडा चाहिँ होइन हाम्रो। हेर्दै हेर्दै जाँदैछु, भेडा चाहिँ आएको छैन जस्तो छ है। के कति आएको छैन थाहा भएन। भेडा देखिएन। अब छैन यो भेडाहरू छोडेर म चाहिँ उता। तलतिर गोठ चाहिँ छ होइन, यत्रो। यहाँ भाइको गोठ चाहिँ बाजे चाहिँ हुनुहुन्न अहिले साँच्ची। हाम्रो भेडा आएको छैन? आज आज छैन कि कता गएछ त? बस्यो त्यसो भने भाइ।
ठिकठाक कालो यो दामी छ यो डाङ्गो। अर्को कतै यत्रो टपरी जत्रो छ।
के
ठुलो डाङ्गो कतै खुर
बाँधेको पो चोरले त। कुनमा चढेर जाने?
यसमा नि छाउरी त अलच्छिनै पो छ त। छाउरी त कोर्ने अगाएकोमा।
अब चाहिँ यसो मासतिर म चाहिँ भेडा हेरेर फर्किनेछु। भेडा छैन रहेछ। अब म चाहिँ यो गोठतिर फर्किएँ होइन, कुहिरो लागेर एकदम खासै केही देखिएन। अब चाहिँ फर्किँदैछु। कुहिरो लागेर खासै केही देखिने छैन साथीहरू है। अब चाहिँ म गोठ पुग्न 5 मिनट जति लाग्छ। यो भिडियोलाई चाहिँ मैले यहाँ इन्ड गर्नु चाहेँ, किनभने अब मसँग ब्याट्री पनि खासै छैन है। अब गुट पुग्दा त अलिक टाइम लाग्छ होइन, अनि कुहिरो पनि डम्म लाग्यो होइन। त्यही भएर आजको भिडियोलाई चाहिँ इन्ड गर्नु चाहेँ। अहिलेसम्म मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अर्को भिडियोको साथमा तपाईँहरूमाझ उपस्थित हुने नै छु। हाम्रो भिडियोहरू हेर्दै गर्नुहोला, साथमा लाइक कमेन्ट सेयर पनि गरिदिनु होला भन्दै आजको भिडियोबाट छुट्टिन्छु। हस्त, नमस्ते, धन्यवाद।